रामेछापको एउटा दुर्गम गाउँ जहाँको सिमानामा एउटा कहाली लाग्दो र बाक्लो जंगल थियो। त्यो जंगल यति बाक्लो थियो कि दिउँसो पनि घामका किरणहरूले भुइँलाई छुन सक्दैनथे। गाउँमा एउटा पुरानो त्रास पुस्तौंदेखि जरा गाडेर बसेको थियो बनझाक्री। बुढापाकाहरू भन्थे, जंगलको गहिराईमा बनझाक्री बस्छ, जसले बेला बेलामा गाउँका साना र चोखा केटाहरूलाई आफ्नो ओडारमा लान्छ। मङ्सिरको महिना थियो। चिसो सिरेटो चल्न थालिसकेको थियो। 12 वर्षको सुमन आफ्नी स्वर्गीय आमाले मृत्यु अघि बुनिदिएको बाक्लो रातो स्वेटर लगाएर बाख्रा चराउन जंगलको छेउमा गएको थियो। तर साँझ पर्दा बाख्राहरू मात्र फर्किए, सुमन फर्किएन। रातभरि गाउँलेहरूले राँको बालेर जंगलको किनारसम्म खोजे, तर भित्र पस्ने हिम्मत कसैले गरेनन्। भोलिपल्ट बिहान गाउँका मुखियाले पिँढीमा बसेर फैसला सुनाए। बनझाक्रीले नै लगेको हो रामबहादुर। अब उता जानु भनेको देउताको श्राप लिनु हो। जे लेखेको छ त्यही त हुन्छ नि। अब त्यो कि त जादु सिकेर झाँक्री बनेर फर्किन्छ कि कहिले फर्किँदैन। आफ्नो छोराको माया चाहिँ मारेर बस। तर 20 वर्षको विकास, जो आफ्नो भाइलाई सानैदेखि हुर्काएको थियो, उसलाई यो कुरा मन्जुर थिएन। मुखियाको कुरा सुनेर उसको रगत उम्लियो। उसले यी कुराहरूलाई केरावल, अन्धविश्वास र गाउँलेहरूको कायरता मान्यो। मेरो भाइलाई कुनै भूतप्रेतले होइन, जंगली जनावर वा चोरले लगेको हुनुपर्छ, विकासले अठोट गर्यो। भाइ हराएको तेस्रो दिनको बिहानै भित्तामा झुन्डाइरहेको हजुरबुवाको पालाको खिया लागेको घुँडालाई ढुङ्गामा उदायो। झोलामा अलिकति सातु र पानी बोक्यो अनि कसैको कुरा नसुनी एक्लै त्यो अँध्यारो जंगलभित्र पस्यो। जंगलभित्रको माहौल मृत्यु जतिकै शान्त र निसासिने थियो। त्यहाँ न कुनै चराचुरुङ्गीको आवाज थियो, न झिँगा नै भन्किएको आवाज नै। हावा पनि रोकिएको जस्तै लाग्थ्यो। सुकेका पातहरू कुल्चिँदा आउने आफ्नै पैतालाका आवाज पनि पहाड खसे जस्तै गुन्जिन्थ्यो। बेला बेलामा रुखका हाँगाहरू मान्छेका हात जस्तै तल झरेर विकासको बाटो छेक्न खोजे झैँ भान हुन्थ्यो। लगातार 2 दिन र 2 रातसम्मको हिँडाइले विकासको शरीर गलेर चुर भइसकेको थियो। जुत्ता च्यातिएर पैतालामा फोका उठिसकेको थियो। पानी र सातु पनि सकिएको थियो। तर भाइको अनुहार सम्झेर ऊ रोकिने पक्षमा थिएन। तेस्रो दिनको दिउँसो हताश हुँदै गइरहेको विकासको नजर अचानक एउटा विशाल कालो पहराको बीचमा रहेको ओडारमा पर्यो। ओडारको बाहिर ठूला ठूला जनावरका हड्डीहरू छरिएका थिए। केही हड्डीहरू त डरलाग्दो गरी मान्छेका जस्तै देखिन्थे। हावामा काँचो मासु र रगतको कुहिएको गन्ध आइरहेको थियो, जसले विकासलाई बान्ता नै आउला जस्तै गरायो। तर उसको मुटु तब जोरले धड्कियो जब उसले गुफाको भित्र मधुरो उज्यालोमा एउटा सानो आकृति टुक्रुक्क बसेको देख्यो। त्यसले सुमनले हराएको दिन लगाएको रातो स्वेटर लगाएको थियो। विकासले घुँडालाई बेसरी कस्यो र बिस्तारै भित्र पस्यो। सुमन, ए सुमन, विकासले सुस्तरी तर भारी स्वरमा बोलायो। त्यो बालकले केही बोलेन। उसले बिस्तारै आफ्नो टाउको मात्र हल्लायो। त्यसको अनुहार अँध्यारोले छोपिएको थियो। त्यही बेला गुफाको भित्तामा एउटा विशाल सिङ भएको र डरलाग्दो छाया पर्यो। भित्तामा त्यो छाया लम्किँदै आउँदा विकासले सोच्यो, पक्कै पनि बनझाक्री शिकार गरेर फर्किँदैछ। अब एक सेकेन्ड पनि खेर फाल्ने समय थिएन। विकास अगाडि बढ्यो र त्यो बालकको देब्रे हात जोरले समात्यो। त्यो हात बरफ जस्तै चिसो र अनौठो गरी कडा थियो, तर डर र हतारमा विकासले वास्ता गरेन। कुद सुमन, जेसुकै होस् पछाडि फर्केर नहेर, विकास करायो। उसले बालकलाई तानेर ओडारबाट बाहिर निस्किएर ज्यान फालेर कुद्न थाल्यो। भाग्ने क्रममा जंगल नै उनीहरूको विरुद्धमा उठेको जस्तो भयो। काँडाहरूले विकासको अनुहार र हात कोरेर रताम्मे बनाए। रुखका जराहरूले खुट्टा अल्झ्याउन खोजे। पछाडि दौडिरहेको बालकले एक शब्द बोलेको थिएन। ठेस लाग्दा आत्ता पनि भनेन। तर विकासको हात दह्रोसँग समातेर पछि पछि आउँदै थियो। घन्टौंको दौडाइपछि फोक्सो फुट्ला जस्तो हुँदा उनीहरू बल्ल जंगलको सिमानामा रहेको बग्ने खोलामा पुगे। गाउँलेहरूको भनाइ अनुसार यो खोला तरेपछि बनझाक्रीको क्षेत्र र शक्ति सकिन्थ्यो। विकासले हतार हतार बालकलाई तानेर खोला पार गरायो। खोलाको चिसो पानी तरेर पारी पुगेपछि विकासले भुइँमा घुँडा टेकेर लामो सास फेर्यो। हामी बाँच्यौ सुमन, हामी बाँच्यौ। मैले तँलाई कालको मुखबाट तानेर ल्याएँ, उसले स्या स्या गर्दै भन्यो। तर जब उनीहरू खोलाको डिल उक्लिएर गाउँमा प्रवेश गरे, विकासको पाइला टक्क रोकियो। उसको शरीरको सारा रगत जमेर चिसो भयो। अगाडिको दृश्य असम्भव थियो। गाउँ पहिले जस्तो थिएन। फुसका छाना र रातो माटोले पोतिएका घरहरू एकाएक हराएका थिए। तिनको ठाउँमा सिमेन्टका ठूला ठूला पक्की घरहरू ठडिएका थिए। गाईबस्तु हिँड्ने गोरेटो बाटोको ठाउँमा कालो पत्रे सडक थियो, जहाँ पर पर मोटरसाइकल र ट्रकहरू कुदिरहेका थिए। बिजुलीका पोलहरूमा तारको जालो थियो। यो 2 दिनमै के भयो यस्तो? विकास आत्तियो। उसले बालकको हात तान्दै गोरेटो बाटो जुन अब सडक बनिसकेको थियो त्यहाँ हुँदै आफ्नो घर भएको ठाउँतिर दौडियो। त्यहाँ उसको पुरानो घर थिएन। त्यहाँ एउटा नयाँ दुई तल्ले पक्की घर थियो। घरको पिँढीमा एकजना 60-62 वर्ष जतिका वृद्ध मानिस चस्मा लगाएर मोबाइल फोन हेर्दै चिया पिइरहेका थिए। विकासलाई ती परिवर्तन देखेर चक्कर आउन थाल्यो। विकासले काप्दो स्वरमा ती वृद्धलाई सोध्यो, बाजे, यहाँ रामबहादुरको घर थियो त, उहाँहरू कहाँ जानुभयो? यो गाउँलाई के भयो? ती वृद्धले चस्मा फुकालेर विकासलाई हेरे। विकासलाई देख्ने बित्तिकै उनको अनुहारको रङ उडेर सेतो कागज जस्तै भयो। हातमा समातेको चियाको ग्लास भुइँमा खसेर फुट्यो। उनी थर थर काप्दै कुर्सीबाट उठे। उनका ओठ कापिरहेका थिए। विकास दाई, तपाईँ यहाँ? यो कसरी हुन सक्छ? तपाईँ त अलिकति पनि बुढो हुनु भएको छैन त। विकास छक्क पर्यो। तिमीले मलाई कसरी चिन्यौ? तिमी को हौ? ती वृद्धका चाउरी परेका गालाबाट भलभल आँसु खस्न थाले। उनले रुँदै र विकासको खुट्टा छुन खोज्दै भने, दाई, म हुँ तपाईँको सानो भाइ सुमन। मलाई बनझाक्रीले लगेको भोलिपल्टै म झुकिएर त्यहाँबाट भाग्न सफल भएको थिएँ। तर तपाईँ मलाई खोज्न खुकुरी बोकेर जङ्गल पस्नुभयो रे। हामीले प्रहरीलाई बोलायौँ, महिनौ खोज्यौँ, तर तपाईँ कहिले फर्किनु भएन। बुवा हजुरकै बाटो हेर्दा हेर्दै यो संसारबाट बिदा हुनुभयो। आज ठ्याक्कै 50 वर्ष भइसक्यो त दाई। विकासको होस उड्यो। उसलाई सास फेर्न गाह्रो भयो, मानौ कसैले उसको घाँटी न्याकिरहेको छ। यदि अगाडि उभिएको यो 62 वर्षको बुढो मान्छे उसको भाइ सुमन हो भने। उसले बिस्तारै आफ्नो देब्रे हाततिर हेर्यो। उसको मुटुको ढुकढुकी रोकिएला जस्तै भयो। उसको देब्रे हात अझै पनि त्यही रातो स्वेटर लगाएको बालकसँग जोडिएको थियो, जसलाई उसले गुफाबाट तानेर ल्याएको थियो। यदि सुमन 50 वर्ष अघि नै भागिसकेको थियो भने उसले गुफाबाट मृत्युसँग जुधेर कसलाई डोराएर ल्यायो त? विकासले डराउँदै बिस्तारै आफ्नो छेउमा उभिएको त्यो आकृतिलाई हेर्यो। बालकले बिस्तारै आफ्नो टाउको उठायो। सुरुमा त्यो अनुहार सुमनको जस्तै मासुम थियो, तर विकासले हेर्दा हेर्दै त्यो अनुहार मैनबत्ती जस्तै पग्लिन थाल्यो। त्यो रातो स्वेटर अचानक कुहिएको सुकेको बोक्रा जस्तो कालो रङमा परिणत भयो। विकासले समातेको त्यो सानो न्यानो हात अब चिसो, खस्रो र लामो लामो नङ्ग्रा भएको एउटा भयानक सडेको पन्जामा बदलिसकेको थियो। विकास आत्तिएर चिच्याउँदै हात छुटाउन खोज्यो, तर त्यो पन्जाले उसको हातलाई फलामको साँचोले जस्तै अड्याएको थियो। त्यसको अनुहारको छाला च्यातिएर भित्रको कालो हड्डी देखिन थाल्यो। आँखाहरू पुरै सेता थिए, जसमा नानी नै थिएनन्। मुख च्यातिँदै कानसम्म पुग्यो, जसमा सियो जस्ता लामा दाँतहरू थिए। त्यसले विकासलाई हेर्दै एउटा पुरानो खस्रो र धेरै मानिसहरू एकैपटक चिच्याउँदै बोलेको जस्तो भयानक आवाजमा भन्यो,
तिमीहरू मान्छेहरू कति मूर्ख छौ। तिमी सोच्छौ कि बनझाक्रीले बच्चाहरू खान लान्छ। अह, बनझाक्री त यो जंगलको रक्षक पो थियो। उसले त तिम्रो भाइलाई मबाट बचाउन पो ओडारमा लुकाएको थियो।
विकास डरले थरथर काप्यो। उसको पाइला पछाडि सर्दै थियो। त को होस्? उसले रुन्चे स्वरमा करायो। त्यो आकृति भयानक रूपले हाँस्यो। उसको हाँसोले वरिपरिको हावा नै चिसो बनायो र सडकका कुकुरहरू रुन थाले।
म यो जंगलको त्यो पुरानो बोक हो, जसलाई तिम्रा पुर्खाहरूले छल मसान भन्थे। सयौं वर्ष अघि गाउँका तान्त्रिक र शक्तिशाली बनझाक्री मिलेर मलाई त्यो पहाडाको ओडारमा थुनेका थिए। त्यो अँध्यारो जंगल मेरो जेल थियो र गाउँलाई छुटाउने त्यो बग्ने खोला मेरो जेलको ढोका।
त्यसले आफ्नो भयानक अनुहार विकासको अनुहारको एकदमै नजिक लग्यो। त्यसको सासबाट सयौं वर्ष पुरानो कुहिएको लासको गन्ध आइरहेको थियो।
हाम्रो दुनियाँको एउटा कडा नियम छ विकास, कुनै पनि दुष्ट आत्माले बग्ने पानी आफै तर्न सक्दैन। खोला पार गर्न कुनै जिउँदो मान्छेले आफ्नो खुसीले हाम्रो हात समातेर हामीलाई आफ्नो सम्झेर पार गराउनु पर्छ। मैले 50 वर्ष पर्खिए, कोही यस्तो मान्छे आओस् जसको माया र जिद्दी उसको डरभन्दा ठुलो होस्। जब तिमी आयौ, मैले तिम्रै भाइको रूप धारण गरे।
विकासका घुँडाहरू कामिरहेका थिए। उसले बल्ल महसुस गर्यो, ओडारमा त्यो आकृतिले किन केही बोलेको थिएन? किनकि बोलेको भए त्यो स्वर छिनिन्थ्यो। किन त्यसले आफै भाग्ने कोसिस गरेन? किनकि त्यसलाई विकासले आफै आएर हात समातोस् भन्ने चाहेको थियो। विकासले आफ्नो भाइप्रतिको अन्धो मायामा एउटा साक्षात राक्षसलाई आफै डोराएर खोला पार गराएको थियो।
तिम्रो माया नै मेरो साँचो बन्यो विकास।
त्यो छलमसानले विकासको हात झट्का दिएर छोडिदियो। विकास थचक्कै भुइँमा बजारियो। उता 62 वर्षको सुमन डरले अचेत भएर पिँढीमा लडिसकेको थियो। त्यो राक्षसले आधुनिक गाउँतिर हेऱ्यो। बिजुलीका बत्तीहरू, पक्की घरहरू र टाढा टाढासम्म फैलिएको बस्ती देखेर त्यसको सेतो आँखामा भोक चम्कियो। त्यसले लामो सास तान्दै मुस्कुराएर भन्यो,
50 वर्षको संसार कति फेरिएछ। यहाँ त खानेकुराको कति धेरै भिड रहेछ। मलाई यो नयाँ दुनियाँमा ल्याएको धन्यवाद विकास।
यति भन्दै त्यो आकृति बिस्तारै कालो बाक्लो धुवामा परिणत भएर हावामा बिलायो। तर त्यसको भयानक काने काने हाँसो पुरै गाउँभरि गुन्जिरह्यो। सडकका बत्तीहरू झिमझिम गर्दै निभ्न थाले। विकास भुइँमा घुँडा टेकेर भक्कानिँदै कपाल लुच्दै रुन थाल्यो। उसले आफ्नो भाइलाई बचाउन आफ्नो जवानी, समय र सिङ्गो जीवन दाउमा लगायो। तर अन्त्यमा उसले सिङ्गो गाउँ र यो आधुनिक संसारकै लागि एउटा यस्तो भोको राक्षसलाई स्वतन्त्र गरिदियो, जसलाई रोक्न अब कुनै तान्त्रिक, कुनै वन झाँक्री वा पुर्खा जिउँदो थिएनन्। अब रात पर्न लागेको थियो र यो रात कहिले सकिनेवाला थिएन।